नेपालमा बिहिबार रातिदेखि मनसुन प्रवेश गरेको छ। यसपालि औसत मिति जुन 13 भन्दा 15 दिन अगावै मनसुन नेपाल भित्रिएको हो। गत वर्ष जेठ 28 गते अर्थात् औसत मिति भन्दा 3 दिन छिटो जुन 10 मनसुन नेपाल भित्रिएको थियो। तर यस पटक 15 दिन अघि भित्रिएको मनसुनले आएको भोलिपल्टदेखि नै उत्पात मचाउन सुरु गरिसकेको छ। पूर्वबाट भित्रिएको मनसुनले कोशी प्रदेशका विभिन्न जिल्लामा बाढी पहिरोका साथ सडकहरू अवरुद्ध बनाएको छ। झापा गाउँपालिका 2 सुगा बथान क्षेत्रमा माई खोलाको बाढी बस्तीमा पस्दा 22 घर डुबानमा परेका छन्। मनसुन सुरु भएसँगै गएराती माई खोलामा आएको बाढी बस्तीमा पसेपछि स्थानीयवासी सुरक्षित ठाउँमा सरेका छन्। सुगा बथान, मिलन बस्ती, कुवाडी, सडक बस्ती लगायत क्षेत्रमा बाढी पस्दा जोखिम बढेको छ। 60 बिघा भन्दा धेरै क्षेत्रफलमा लगाइएको मकै खेतीमा क्षति भएको छ। मनसुनको सुरुवातमै माई खोलामा सामान्य बाढी आउँदा पनि समस्या निम्तिएको हो। झापा गाउँपालिकाका वार्ड 1 र 2 का 3000 घरधुरी विस्थापित हुने जोखिम छ। यस वर्ष सरदर भन्दा बढी वर्षा हुने प्रक्षेपण गरिएको छ। कोशी प्रदेशमै मनसुन प्रभाव देखिएको छ। अविरल वर्षासँगै आएको बाढीका कारण निर्माणाधीन पूर्व पश्चिम राजमार्गको केही स्थानमा सडक अवरुद्ध भएको छ। बाढीले डाइभर्जन बगाएका कारण यातायात अवरुद्ध भएको हो। काली खोलाको बाढीले डाइभर्जन बगाउँदा सडक अवरुद्ध भएको छ।